आधिकारिक Facebook page Communist Party of Nepal UML तपाईहरु सबैलाई स्वागत छ। अहिले देशभरका निर्वाचन भएका ठाउँहरूमा मतगणना जारी छ। समग्र मतगणनामा नेकपा एमाले अग्रता पनि हासिल गरिरहेको छ। आज हामी तपाईहरुलाई पूर्व जानकारी दिए झैं नेकपा एमालेको 7 नम्बर प्रदेशमा अवस्था के छ, निर्वाचनको क्रममा के कस्तो घटनाहरू भयो त्यहाँ र नेकपा एमालेको समग्र यो निर्वाचनबाट अपेक्षा के छ, यस विषयमा पार्टीका उपाध्यक्ष तथा 7 नम्बर प्रदेश संयोजक कमरेड भीम रावलसँग कुरा गर्छौँ भनेर सूचना दिएका थियौँ। हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
के छ समग्रमा 7 नम्बर प्रदेशको अवस्था परिणामको?
7 नम्बर प्रदेशमा हामीले 29 स्थानमा अहिलेसम्म विजय हासिल गरेका छौँ र हामी अरू धेरै महत्त्वपूर्ण ठाउँमा पनि अग्रस्थानमा छौँ र हामी यसबाट उत्साही नै छौँ। तर हामीले 7 नम्बर प्रदेशमा अहिले जति परिणाम आएको छ योभन्दा धेरै राम्रो र धेरै ठाउँमा अत्यधिक स्थानका साथ झन्डै हामी 70% जित्न थालेका थियौँ। 70% स्थानमा हामी विजय हुने कुरा निश्चित थियो। तर 7 नम्बर प्रदेशमा यो गठबन्धन सरकारको तर्फबाट गुण्डागर्दी, बुथ कब्जा, आक्रमण र यति ज्यादती भयो, त्यसको परिणामस्वरूप हामीले कतिपय स्थानमा विजय हासिल गर्ने कुरा निश्चित भएर पनि थोर थोरै मतले पराजय हुनु परेको छ।
किन त्यसलाई प्रतिवाद गर्न सक्नु भएन?
हामीले आफूले प्रतिवादमा ओर्लिने बित्तिकै त्यहाँ ठुलो रक्तपात हुन सक्ने भएर हामी कानुनको शासनको सम्मान गर्ने, लोकतन्त्रको हामी सम्मान गर्ने र शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा हामी विश्वास गर्ने भएको हुनाले हामीले यथाशक्य प्रशासन सुरक्षाकर्मीहरूको सहयोगको लागि हामीले आग्रह गर्यौँ। किनभने जस्तो उदाहरणको लागि अछाममै यदि नेकपा एमाले नेपाली काङ्ग्रेसले गरेका ज्यादतीहरू, अत्याचार को विरुद्धमा हामी आफै उत्रिने अवस्थामा हामी पुगेको हुन्थ्यौँ भने त्यहाँ धेरै ठुलो रक्तपात हुन सक्थ्यो होला र जुन कुरा हामीले चाहेनौँ। त्यसकारण हामीले कतिपय ठाउँमा त उनीहरूले एकदमै आइलाग्ने अवस्थामा हामीले त्यसको प्रतिकार त एकदमै सामान्य रूपमा कति ठाउँमा हामीले गऱ्यौँ। तर उनीहरू जुन स्तरबाट जुन किसिमले अगाडि आएका थिए त्यसरी हामी अगाडि गएनौँ र हामीले प्रशासनलाई नै भन्यौँ।
राजनीतिमा चाहिँ यो निर्वाचनमा एकअर्कालाई आरोप प्रत्यारोप यस्तो लगाउने, धाँधली गर्यो भन्ने चलन नै छ। तपाईँसँग ठोस उदाहरण छन् त्यस्तो कुनै?
म ठोस उदाहरण दिन्छु। यो आरोप लगाएर त्यतिकै भन्ने कुरा एउटा हो। जस्तो उदाहरणको लागि म तपाईँलाई 3-4 वटा कुरा भन्छु, धेरै छन् कुरा, तर अलिकति उदाहरणको रूपमा मात्रै।
हजुर।
अछाम जिल्लाको मेल्लेख गाउँपालिकाको नन्देगडा भन्ने ठाउँको दुर्गा माध्यमिक विद्यालयको मतदान केन्द्रमा पहिले नै माओवादी र काङ्ग्रेस समर्थक कर्मचारीलाई त्यहाँ खटाइएको रहेछ। उनीहरूले मतपत्रमा पहिले नै डटपेनले धर्सो तानेका 3 ठेली मतपत्र भेटियो। किनभने त्यो अलिकति धर्सो तान्ने केही गर्ने बित्तिकै त्यो सङ्केत गरेर बदल हुन्थ्यो। जुन मतदान केन्द्रमा नेकपा एमालेको बहुमत आउँथ्यो त्यो ठाउँमा दिइने मतपत्रमा त्यसरी धर्को तानिएको। पछि हाम्रो साथीहरूले त्यसलाई पत्ता लगाएर हामीले समात्यौँ, 15 मत गइसकेको थियो। पछि मैले केन्द्रमा पनि कुरा गरेँ निर्वाचन आयोगमा र त्यसलाई रोकियो। यो एउटा उदाहरण। दोस्रो, त्यही मेल्ले गाउँपालिका जहाँ माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन भएको थियो र हाम्रो राम्रो ठाउँ हो त्यो, त्यहाँ सोडसा भन्ने पहिलेको गाउँ विकास समिति, अहिलेको त्यो मेल्ले गाउँपालिकाको वडामा जब मतहरू धेरै नेकपा एमालेको पक्षमा खस्यो भन्ने लाग्यो काङ्ग्रेस माओवादी गठबन्धनका कार्यकर्ताहरूलाई, माओवादीको एकजना कार्यकर्ता गएर मतपेटीलाई आक्रमण गरेर फुटाउन खोज्यो। हाम्रो साथीहरूले बिचमा रोक्नुभयो। बिचमा रोकेपछि स्वाभाविक रूपमा त्यसरी आक्रमण गर्न जाने मान्छेलाई रोक्दाखेरि त धकेल फकेल हुने नै भयो। त्यसपछि त्यहाँ यति ठुलो उल्लङ्घना गरे उनीहरूले, अश्रु ग्यास छोड्नु पर्यो प्रहरीले त्यहाँ। त्यसपछि केही समयपछि सेना नै त्यहाँ तैनात भएर स्थिति साम्य पार्नु पर्यो। दोस्रो कुरा। तेस्रो, मेरै साथी नगरपालिका जहाँ मेरो बसोबास छ त्यसको वडा नम्बर 7 रेडीकोट भन्ने ठाउँ छ। त्यो रेडीकोटमा नेपाली काङ्ग्रेसका सभापति र पूर्व सांसद दुईजनाले प्रहरीलाई हात समातेर तानेर एकदमै अश्लील गाली गरेर त्यसपछि त्यहाँ फर्जी मत खसाल्नको लागि उनीहरूले सम्पूर्ण प्रयत्न गरेर केही मत त्यसरी खसालेर र त्यहाँ भएका जुन महिलाहरू छन् महिलाहरूलाई अश्लील शब्द गाली गरेर ऊ त्यहाँ मुद्दा परिराखेको छ, अत्यन्त तल्लो दर्जामा ओर्लेर गाली गर्यो। त्यसपछि त्यहाँको निर्वाचन अधिकृत र मतदानमा खटेका कर्मचारीलाई पनि गाली बेइज्जती गरेर त्यो ठाउँमा पनि पछि गएर थप सुरक्षाकर्मी पठाएपछि मात्रै शान्त भयो। त्यो दोस्रो उदाहरण। तेस्रो उदाहरण, मङ्गलसेन नगरपालिका जहाँ हामीले अहिले जितिसकेका छौँ त्यहाँ पहिले नै योजनाबद्ध किसिमले कर्मचारीहरू मार्फत मतदानमा प्रतिनिधि पठाउँदाखेरि हाम्रो पार्टीको तर्फबाट नगरपालिकाको प्रमुख पदका उम्मेद्वार र अरू पार्टीका प्रमुख पदका उम्मेद्वारलाई बराबरी प्रतिनिधित्व गराउनु पर्नेमा होइन, यो त पार्टीगत प्रतिनिधित्व हुन्छ भनेर त्यहाँ अलमल ल्याएको थियो। पछि त्यसको पनि हामीले विरोध गरेर त्यसलाई पनि हामीले परिवर्तन गर्न लगायौँ।
तपाईँ गृहमन्त्री रक्षा मन्त्री भइसकेको मानिसको जिल्लामा पनि यत्रो भयो।
अर्को म भन्छु, त्यो पनि म कुरा गर्छु। अर्को म एउटा उदाहरण मात्रै, म धेरै कुरा गर्दिनँ। पायल भन्ने एउटा ठाउँ छ, त्यो अहिले चोरपाटी गाउँपालिका अन्तर्गत पर्छ। त्यसको बैजनाथ माध्यमिक विद्यालयमा भएको मतदान केन्द्रमा जब 2 बजेसम्म सबै मत खसेपछि त्यसमा अब माओवादी र काङ्ग्रेसका मतहरू पनि सबै खस्यो भन्ने उनीहरूलाई लागेपछि त्यो मतदान केन्द्र स्कुल अलिक गहिरोमा थियो, माथि अलि अग्लो ठाउँमा पर्खाल र बाटो थियो, त्यहाँबाट ढुङ्गामुढा गरेर मतदान नै गर्न दिएन। त्यसपछि त्यहाँ पनि सेना गएपछि मात्रै शान्त भयो। यो केही उदाहरण हो र मतदान सकिसकेपछिको कुरा गर्छु म। एउटा उदाहरण दिन्छु, त्यसपछि तपाईँले भनेको म जवाब दिउँला।
हजुर हजुर प्लिज।
कमल बजार नगरपालिकामा हाम्रो नगरपालिकाका प्रमुख दीपक अधिकारीजीले थोरै मतले मात्रै उहाँ पराजित हुनुभयो। निर्वाचनमा प्रतिस्पर्धा भयो, एउटाले विजय हासिल गर्यो, अर्कोले पराजय। तर हिजो राति मात्रै उहाँको घरमा गएर उहाँलाई नेपाली काङ्ग्रेसका मानिसहरूले आक्रमण गरेका छन्, उहाँलाई 4 टाका लगाएको छ र घाइते हुनुभएको छ। यस्तो खालको वितण्डा मचाएर नेपाली काङ्ग्रेसले अछाम जिल्लामा त्यहाँ आफूले कसरी विजय हासिल गर्ने भन्ने तर्फ उसले काम गर्यो, निकृष्ट गतिविधि गर्यो। अब जहाँसम्म म पूर्व गृहमन्त्री रक्षा मन्त्री भइसकेको व्यक्तिको जिल्लामा किन यस्तो भयो भन्ने जुन कुरा छ, मलाई के लाग्छ भने म त्यहाँ भएकै कारणले गर्दा नेकपा एमालेको उपाध्यक्ष पनि भएको र म खास गरी राष्ट्रियताको विषयमा अलिक प्रखर किसिमले अड्ने, बोल्ने, वार्ताहरूमा पनि स्पष्टसम्म कुरा राख्ने, माओवादी र नेपाली काङ्ग्रेसका राष्ट्र हित विपरीतका कुरा र गतिविधिहरूको आलोचना गर्ने, उहाँहरूलाई त्यस्ता कामहरू गर्न रोक्ने भएको हुनाले मलाई के लाग्छ भने सम्भवतः जुन त्यहाँको प्रमुख जिल्ला अधिकारी, त्यहाँका प्रहरी प्रमुखहरूले लाई मैले कुरा गर्दाखेरि उहाँहरूले जस्ता अभिव्यक्ति मसँग दिनुभयो, आफू लाचार भए जस्ता जति पनि कुरा गर्नुभयो, यो माथिबाट नै, यो सम्भवतः प्रधानमन्त्री र गृहमन्त्री अथवा कोही केन्द्रको तहबाट नै त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट गरिएका गुन्डागर्दी, ज्यादतीहरूलाई संरक्षण गर्ने र हाम्रो पार्टीका साथीहरूमाथि हुने आक्रमणलाई नरोक्ने र मतदान केन्द्रमा मतदाताहरूलाई हाम्रो हो भने थाहा पायो भने मतदानबाट वञ्चित तुल्याउने जस्ता क्रियाकलाप गर्ने प्रयत्न गरे। तर तपाईँले जुन भन्नुभयो, म त्यसमा भएको कारणले नै, मलाई यो अनुभव भएको कारणले नै मैले त्यो क्षेत्रका प्रहरी प्रमुख, प्रमुख जिल्लाधिकारी, जिल्लाका प्रहरी प्रमुख, सेनाका व्यक्तिहरू, केन्द्रका निर्वाचन प्रमुख आयुक्त, आयुक्त, गृह मन्त्रालयका सचिवसँग कुराकानी र यो यस्ता प्रकारका उच्छृङ्खल र अलोकतान्त्रिक गतिविधिहरू रोक्नको लागि मैले धेरै सक्रियतापूर्वक काम गरेकोले यतिको रोकियो। नभए त त्यहाँ कुनै पनि ठाउँमा राम्ररी मतदान हुन नदिने, सम्पूर्ण रूपमा भूतकब्जा गर्ने, प्रशासनको दुरुपयोग गर्ने।
यो सुदूरपश्चिममै यति धेरै दुरुपयोग किन भयो राज्य?
अब मलाई लाग्छ 2048 सालमा पनि नेपाली काङ्ग्रेसले सबभन्दा बढी ज्यादती गरेको ठाउँ त्यो हो र पछि शेरबहादुरजी गृहमन्त्री हुनुभयो त्यो ठाउँबाट, शेरबहादुर देउवा उहाँले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ डोल्धुरो जिल्लावासी हुनुहुन्छ। अब सम्भवतः अब र त्यस्तै गरेर गृहमन्त्री पनि अछामबाट पहिले अछामबाटै उहाँ बसाइसरेर जानुभएको हो र अहिले पनि त्यहाँ उतैतिरको व्यक्ति हुनुहुन्छ उहाँ। अब उहाँहरूले अब त्यहाँ गठबन्धन गरेर पनि नपुगेर हार्छौँ भनेर, गठबन्धन त यसै छ दुईजना तालमेल गर्यो त त्यसबाट पनि हार्छौँ भनेर यसरी प्रशासन र प्रहरीलाई निष्क्रिय बनाउने र आफ्ना कार्यकर्तालाई अत्यन्त उच्छृङ्खल र गुन्डागर्दीको क्रियाकलापमा उतार्ने र आफू हार्ने ठाउँमा अनि उच्छृङ्खल क्रियाकलाप गरेको हुनसक्छ। र यसको यो त्यो त मैले पहाडी जिल्लाको अछामको कुरा गरेँ। अर्को एउटा सानो उदाहरणको रूपमा हामी लियौँ कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा हामी चुनाव जितेका थियौँ, धेरै मतले अगाडि थियौँ। त्यहाँ कर्मचारीले दुईटा तथ्याङ्क गल्तीको कारणले गर्दाखेरि उहाँहरूले त्यो उल्लेख गरेर उहाँले अभिलेख राख्नुभएछ। पछि थाहा भयो अरू ठाउँमा पनि त्यस्ता घटना घटेका छन्। मैले यहाँ प्रमुख निर्वाचन आयुक्तजीसँग सोद्धाखेरि पनि त्यस्तो भएको छ, अनि त्यस्तो दुईटा अभिलेख परेको छ भने त्यसलाई सच्याउने, त्यसपछि मतगणना गर्ने नै हो हाम्रो मर्जी भनेर यहाँ माथिबाट पनि मैले जानकारी प्राप्त गरेको थिएँ। जब त्यहाँ नेकपा एमाले जित्ने भएपछि त्यो एउटा त्रुटि पनि योजनाबद्ध किसिमको देखिन्छ। हामीले के भन्यौँ भने जुन कर्मचारीले गल्ती हो त्यो कर्मचारीले निकाल्नु पऱ्यो त्यहाँबाट, र तथ्याङ्क जब गलत भनेर थाहा पाएपछि त्यसलाई सच्याएर मतगणना गर्नु पऱ्यो। तर माओवादी र नेपाली काङ्ग्रेसका मानिसहरू त्यहाँ बाहिर जम्मा भएर बाहिर आगो बाल्ने, ढुङ्गा हान्ने र त्यो सम्पूर्ण मतपेटिकाहरू जलाउने उनीहरूले कोसिस गरे। तर मैले त्यसमा फेरि प्रशासन प्रहरी सबैसँग बेलुकी नै जम्मै केन्द्रको निर्वाचन आयोगदेखि जम्मैसँग कुराकानी गरेर त्यहाँको त्यो मतपेटी बचाइयो। भने यस्तो किसिमको अहिले अब हिजोदेखि स्थगित थियो, बिहान राजनीतिक दलहरूको बैठक बसेर कसरी अगाडि जाने भन्ने कुरा भएको छ भन्ने मैले थाहा पाएको थिएँ।
अहिले के त्यहाँ गणना सुरु भयो?
अहिले के भएको छ मैले सोध्न बाँकी छ।
जस्तो 70 सालको निर्वाचनलाई आधार बनाउँदा पनि अछाम जिल्ला नेकपा एमाले धेरै आशा गरेको जिल्ला थियो। तपाईँले अघि भने जस्तै त्यही सरकारी ज्यादतीको कारणले नै त्यहाँ पार्टीले अपेक्षित सफलता हासिल गर्न नसकेको हो।
एकदमै हो। अब जस्तो तपाईँलाई मैले उदाहरण अघि भने नि, मेल्लेखमा त्यस्तो राम्रो मतदान भइरहेको बेलामा मतपेटीमा आक्रमण गर्न गए, त्यहाँ त स्थगित भयो नि मतदान, त्यो आतङ्क भयो। जस्तै त्यही मेल्लेख गाउँपालिकाको सरानी भन्ने एउटा ठाउँ छ, त्यो सरानी भन्ने ठाउँमा हाम्रो कार्यकर्तामाथि खुकुरी प्रहार भयो र अहिले खुकुरी प्रहार भएर त्यो उल्टै त्यो खुकुरी प्रहार गर्ने व्यक्तिलाई पछि रिहा गरियो भन्ने मैले सुनेको छु। यस्तो खालको क्रियाकलाप भयो नि त्यो। यो यसबाट मैले के बुझेको छु भने मैले यो 55-56 सालमा पनि यस्तो कुराको सामना गरेको थिएँ। यो माथिबाट नै जसले गृह प्रशासनको नेतृत्व गर्छन् त्यो र सरकारको नेतृत्व गर्ने तहबाट नै त्यहाँ म भएको कारणले गर्दा मेरो जुन हाम्रो नेकपा एमालेको जुन आधार छ त्यसलाई खतम पार्नको लागि, भत्काउनको लागि र किनभने प्रदेश सभा र प्रदेश सभाको चुनाव पनि अब आउने कार्तिक मङ्सिरमा होला, यो सबै कुरालाई ध्यानमा राखेर यो काम गरेको देखिन्छ।
नजिक छ।
तर पनि हाम्रो त्यहाँ के छ भने जस्तो मेलेक गाउँपालिकाको कुरा गर्नुहुन्छ भने हामी त्यहाँ त्यत्रो गुन्डागर्दी, त्यत्रो मैले अघि भनिहालेँ जहाँ मतपत्रलाई समेत डटपेनले कोरिएको हामीले भेट्यौँ। त्यस्तो हुँदाखेरि पनि हामीले त्यहाँ जम्मा करिब 400 लगभग यस्तै मतले मात्रै हामी हारेका छौँ, जबकि ती दुईवटा पार्टी सँगै छन् र त्यत्रो ज्यादती भएको छ
यो अछाम जिल्लाभरि नै दुईटा काङ्ग्रेस र माओवादीको एकता छ।
सबै ठाउँमा। पहिले चाहिँ उनीहरूले तिनवटा ठाउँमा सदरमुकाममा, यो मेल्लेखमा र बान्नीगढी गाउँपालिकामा तालमेल गरे।
जयगढ।
तर जब पछि हाम्रो लहर देखेपछि अनि पछि गएर बैठक गरेर अब सबै ठाउँमा काङ्ग्रेसले जित्ने जस्तो भयो भने काङ्ग्रेसलाई हाल्ने, माओवादीले जित्ने जस्तो भएपछि माओवादी केन्द्रलाई हाल्ने भनेर उनीहरूले निर्णय गरे।
यो 7 नम्बर प्रदेशका अरू जिल्लाहरूमा चाहिँ कस्तो रह्यो यसको सरकारी ज्यादतीको मात्रा?
अरू जिल्लामा बाजुरा र बझाङमा त्यस्तै। बाजुरा जिल्लामा पहिले नामाङ्कनकै बेलामा पनि तपाईँहरूलाई थाहा छ, त्यहाँ छेडेदह गाउँपालिकाको एउटा ठाउँमा नामाङ्कन गर्न गइरहेका व्यक्तिहरूमाथि आक्रमण भएर हंसबहादुर रावतको हत्या भयो। जुन त्यो छेडेदहमा हामीले जुन पराजय भोग्नु पर्यो त्यही घटनाको कारणले हो। हत्याराहरूलाई गिरफ्तार गरिएन। कस्तो कस्तो लोकतन्त्र, कस्तो कानुनी शासन, एउटा मैले उदाहरण दिएको त्यहाँको। त्यसबाहेक अन्यत्र पनि बाजुराका विभिन्न ठाउँमा त्यस्तो भएको छ। बझाङमा हाम्रै भानुभक्त जोशी आफ्नै गाउँपालिकामा गएको बेला राति माओवादीले घेरेर उहाँको हत्या गर्ने प्रयास भयो। पछि उहाँलाई नेपाली सेनाले बचायो। उदाहरणको लागि चैनपुर नगरपालिकाको हेमन्तवाडा भन्ने ठाउँमा त्यस्तै गरियो, तर पनि हामीले चैनपुर नगरपालिकामा जित्यौँ। र हाम्रो चिरबुङ्गल क्षेत्रतिर त्यहाँ प्रेमबहादुर बोहरा भन्ने उठ्नुभएको थियो। उम्मेदवारलाई गुन्डागर्दी गर्ने, बाटोमा हिँडिरहेको हाम्रो मोटरसाइकललाई आगो लगाएर गुन्डागर्दी गर्ने नेपाली काङ्ग्रेसका मानिसहरू गिरफ्तार गरेर हाम्रो उम्मेदवारलाई चैनपुर पुर्याए। पछि मैले फोन गरेर त्यहाँको प्रशासनलाई फोन गरेर के हो यो उम्मेदवारलाई किन यसो गरेको भने चाहिँ तुरुन्तै छोड्यो। यो यिनकै यस्ता बान्की र उदाहरणहरू हुन्। नेपाली काङ्ग्रेसले 48 सालमा जुन प्रकारले वितण्डा मचाएको थियो, मलाई फेरि के महसुस भयो भने यसको चरित्रमा कुनै परिवर्तन भएको छैन।
बिचैमा सरकार परिवर्तन भएको सबभन्दा ठुलो मार सुदूरपश्चिमले भोग्यो।
हामीले त प्रदेश न.7 मा त यसको धेरै ठुलो मार हामीले भोग्नु पर्यो। र मैले 2048 सालमा नेपाली काङ्ग्रेसले जुन ज्यादती गरेको थियो त्यसको पुनरावृत्तिको महसुस गरेँ मैले त।
तथापि पार्टीले 29 सिटमा 29 तहमा विजय हासिल गरेको छ। 88 मध्ये 65वटामा परिणाम घोषणा भइसकेको छ। बाँकी 23वटामा चाहिँ कस्तो आशा छ?
होइन, हामीले जस्तो तपाईँलाई कैलालीकै कुरा गरौँ भने अत्तरिया जस्तो महत्त्वपूर्ण ठाउँमा हामी अग्रपङ्क्तिमा छौँ, अगाडि छौँ। सुवालम्की जस्तो प्रदेश न.7 को प्रवेशद्वार त्यहाँ हामी अगाडि छौँ। उदाहरणको रूपमा हामी अघि म भर्खरै कैलालीबाट आउँदैछु, अघि म आउनुभन्दा अगाडि हाम्रो घुँडाघुँडीमा पनि हामी अगाडि जाने स्थितिमा थियौँ। हामी कञ्चनपुर जिल्लाको कुरा गर्नुहुन्छ भने बेतकोट नगरपालिकामा हामी अगाडि छौँ, बेलडारी गाउँपालिकामा हामी अगाडि छौँ। मैले पुनर्वास नगरपालिकाको अघि भर्खरै कुरा गरेँ।
बताए।
हामी अरू ठाउँमा पनि अब मतगणना हुन धेरै बाँकी छ, हाम्रा त्यहाँ सम्भावनाहरू छन्। अछाम जिल्लाको साफेबगर नगरपालिका मङ्गलसिंह नगरपालिका पछिको अत्यन्त महत्त्वपूर्ण र त्यहाँको व्यावसायिक केन्द्र हो, राजनीतिक दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ हामी अगाडि जान्छौँ र हामी यसरी अहिले पनि हामीले यो 29 स्थान बाहेक अरू ठाउँमा पनि अगाडि जाँदैछौँ।
हामी एक नम्बर पार्टी हुने आशामा हुनुहुन्छ।
अब मैले हाम्रो एक नम्बर पार्टी हुने त एकदम स्पष्ट थियो, तर कतिपय ठाउँहरूमा मैले अघि भने जस्तो त्यहाँ भएका अलोकतान्त्रिक क्रियाकलापहरू, निर्वाचन आचार संहिता विपरीतका गतिविधिहरू, प्रशासन र प्रहरीको दुरुपयोग गर्न खोजेका यो सरकारका क्रियाकलापहरूले गर्दा हामीले कतिपय एकदमै जित्ने ठाउँ पनि गुमाएका छौँ। जस्तै उदाहरणको लागि बाजुराको बडीमालिका नगरपालिका, त्यो हाम्रो एकदमै सुनिश्चित जित भएको ठाउँ, तर त्यो हामीले गुमायौँ। अब त्यस्तै गरेर हाम्रो विनायक नगरपालिका अछामको हामीले एकदमै जित्ने ठाउँ हो, मेल्लेख हाम्रो जित्ने ठाउँ हो, तर हामीले त्यसलाई गुमाउनु पर्यो।
अछामको।
तर गुमाए पनि जस्तो उदाहरणको रूपमा मेल्लेखमा के छ भने मेल्लेखमा जतिजनाले जितेका छन् त्यहाँ गाउँपालिकामा, अब भोलि त्यो गाउँपालिका सञ्चालन गर्दाखेरि बहुमतमा हामी छौँ फेरि हामी त्यो किनभने त्यो बहुमत हामी किन हामी जनमत हामीसँग भएको देखाउँछ र भोलि त्यहाँका प्रमुख उपप्रमुख पनि हाम्रो बहुमत छ त्यसमा, अब हाम्रो विरुद्धमा गएर केही गतिविधि गर्न सक्ने कुरा त्यहाँ हुन सक्ने अवस्था छैन।
जनमत हामीसँग छ। हामीले आज बिहान नै तपाईँसँग 1 बजे कुरा गर्छौँ भनेर फेसबुकमा पनि यो सूचना हालेका थियौँ। हामीलाई केही प्रश्नहरू आएका छन् फेसबुकमा। त्योमध्ये एउटा प्रश्न के छ भन्दाखेरि मुख्य नेताहरू भएको ठाउँमा 7 नम्बर प्रदेशमा पार्टीले राम्रो गर्न सकेन, अछाममा राम्रो गर्न सकेन, बाजुरामा राम्रो गर्न सकेन, कैलालीमा राम्रो गर्न सकेन, के जवाब दिनुहुन्छ यसमा?
म कैलालीबाट सुरु गर्छु। कैलाली जिल्लामा त हाम्रो गएको निर्वाचनमा एउटा मात्र स्थानमा हामीले जितेका थियौँ। अहिले हामीले दुईटा गाउँपालिका त जिति नै सक्यौँ, अत्तरियामा हामी अगाडि छौँ।
जितिसक्यो।
मैले लम्कीचुवा नगरपालिकाको पनि कुरा गरेँ, अरू ठाउँ पनि छ। त्यसकारण कैलालीमा हाम्रो पहिलेको तुलनामा धेरै नै सुधार भएर हामीले धेरै नै उपलब्धि हासिल गरेको छ पहिलेको तुलनामा त्यहाँ। अब जहाँसम्म बाजुराको कुरा छ, मैले बाजुराको त्यो मार्तलीको कुरा गरेँ। बाजुरामा मानिसको हत्या नै भयो त्यहाँ, नेपाली काङ्ग्रेसका मानिसहरूले हत्या गरेर हत्याराहरूलाई कारबाही गरिएन। र अरू ठाउँमा पनि त्यहाँ 5-6 ठाउँमा निकै ठुलो गुन्डागर्दी भएको छ त्यहाँ, र त्यो सरकार संरक्षित गुन्डागर्दी भएको छ। यो कारणले गर्दा कस्तो हुन्छ भने निर्वाचनमा त्यसरी सरकार संरक्षित गुन्डागर्दी भइसकेपछि मतदानमा त्यसको प्रत्यक्ष प्रभाव हुन्छ त्यहाँ, त्यस्तो भयो। अब अछाम जिल्लामा त मैले तपाईँलाई भने हामीले मेलेकमा, बान्नीगढीमा र मगलसे नगरपालिकामा मात्र होइन कि अछाम जिल्लाभरि नै काङ्ग्रेस र माओवादी एक भएर आयो। अब एकगठ त भए, एकगठ भए पनि हामी पराजित गर्थ्यौँ, जस्तो मेलेकमै पराजित गर्थ्यौँ, तर त्यहाँ पनि के भयो त सरकार संरक्षित यस्ता खालका क्रियाकलाप भए कि मेल्लेक गाउँपालिका, चौरपाटी गाउँपालिका, रामरोशन गाउँपालिकामा त सेना परिचालित हुनु पर्यो, सेनाले त्यहाँ काम गर्नुपर्ने स्थिति आयो। अब कस्तो नेपाली काङ्ग्रेस होला, उसको कस्तो चरित्र होला, निर्वाचन सकिसकेपछि मैले अघि नै भने कमलबजार नगरपालिकाका हाम्रा प्रमुख उम्मेद्वार दीपक अधिकारीमाथि घरमा गएर आक्रमण भएर अहिले उहाँलाई 4 टाका लगाएको छ। उहाँलाई त्यसरी कुटपिट गर्नेहरूलाई मैले त्यहाँको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग हिजै मैले कुरा गरिसकेँ, तर अहिलेसम्म पनि त्यो आक्रमणकारीलाई गिरफ्तार गरिएको छैन। योले के देखाउँछ त भने यो सरकार संरक्षित क्रियाकलाप र गुन्डागर्दी हो भन्ने कुरा यसले देखाउँछ। यो कारणले गर्दा त्यहाँनिर हामीले अपेक्षित हाम्रा जुन निर्वाचनमा सुनिश्चित विजय हासिल गर्ने ठाउँहरू हामीले गुमाउनु पर्यो। र मलाई के लाग्छ भने जस्तो म पार्टीको उपाध्यक्ष छु, यदि मैले त्यहाँ प्रयास नगरेको भए अहिले जे जति हामीले उपलब्धि हासिल गरेका छौँ र काङ्ग्रेस माओवादी जे जस्तो अवस्थामा उनीहरूलाई रोकिएको छ त्यो पनि हुने नहुन सक्ने अवस्था त्यहाँ सिर्जना हुन्थ्यो। हुन त त्यहाँ म भएको कारणले पनि यो केन्द्रबाट केन्द्रित गरेको हुन सक्दछ, किनभने मैले अघि नै भने मैले राष्ट्र जनताको पक्षमा जसरी आफूलाई प्रस्तुत गर्छु त्यो कारणले गर्दा पनि होला।
बढी केन्द्रित भयो।
मैले यतिसम्म सुनेको छु कि त्यहाँ बान्नीगढी जयगढ गाउँपालिकाको जयगढ भन्ने ठाउँमा मलाई साथीहरूले अगाडि सुनाउनु भएन, अब यो कमजोरी पनि भनौँ, त्यहाँ एकजना भारतीय पक्षको काम गर्ने मान्छे समेत आएर त्यहाँ चाहिँ उनले पैसा वितरण गर्यो भनेर मलाई साथीहरूले, तर म कैलाली आइसकेपछि भने, अनि मैले भने त्यस्तो हो भने त उजुरी गर्नु पर्थ्यो भने, यदि त्यो हो भने त्यो मलाई थाहा छैन, म कैलाली आइसकेपछि भन्नुभयो, मैले किन भन्नु भएन अछाममा हामी त गिरफ्तार गरेर हामी प्रशासनले गिरफ्तार गरेर गर्थ्यो, नभए हामी आफै समातिन्थ्यौँ।
यो बानीगढको कुरा।
यो बान्नीगढी जयगढ गाउँपालिका भनेपछि यस्तो खालको क्रियाकलाप त्यहाँ भयो। यो कारणले गर्दा हाम्रो यो परिणाममा यसरी प्रभाव पर्न गएको छ।
हामीले 70 सालको निर्वाचनलाई हेर्दाखेरि अहिलेको 7 नम्बर भनौँ अथवा सुदूरपश्चिमको चाहिँ पहाडी बेल्टमा चाहिँ नेकपा एमालेको राम्रो स्थान हो। तराई भनौँ न कैलाली कञ्चनपुरमा एमाले राम्रो गर्न सकेन, कञ्चनपुरका 4 सिटमा जित्न सकेन, कैलालीमा 6 सिटमध्ये एउटा मात्र जित्यो। अब तलको चाहिँ परिणाम आउन बाँकी छ, माथिको त करिब करिब राम्रै परिणाम आएको छ। के होला कैलाली र कञ्चनपुरमा चाहिँ हामीले प्रश्न?
हाम्रो पहिलेको भन्दा धेरै सुधार हुन्छ।
जस्तो मैले भने नि, कञ्चनपुरमा हाम्रो पुनर्वास, बेतकोट, कृष्णपुर, हामीले महाकाली नगरपालिकामा पनि उपाध्यक्षमा जितिसक्यौँ। वडाहरूमा हाम्रो धेरै अरू ठाउँमा पनि हामीले जितेका छौँ। कञ्चनपुरमा धेरै त्यसमा पहिलेको भन्दा प्रगति भएको छ। अब कैलालीमा पनि मैले भनिहालेँ, कैलालीमा पनि जुन किसिमले हामीले 70 सालको संविधान सभाको निर्वाचनमा एउटा मात्रै स्थान जितेका थियौँ, अहिले त काङ्ग्रेसले आफ्नो एकदम परम्परागत किल्ला भनिठान्ने अत्तरियामै हामी धेरै मतले अगाडि छौँ। त्यसकारण कैलाली जिल्ला र कञ्चनपुरमा पनि गएको चुनावभन्दा हाम्रो सुधार परिवर्तन हाम्रो पक्षमा देखिएको छ।
भनेको समग्र परिणामबाट तपाईँ उत्साहित नै हुनुहुन्छ।
म यो जुन मैले 70% ल्याउने मेरो प्रक्षेपण थियो, नत्र 60% त निश्चित हुन्छ भन्ने मेरो प्रक्षेपण थियो र त्यो मेरो काल्पनिक थिएन। तर त्यता नगएर जुन 29 अहिले भयो र अब जति अरू थप थप होला त्यो मेरो अपेक्षा अनुसार त भएन। तर जति हामीले सफलता हासिल गरेका छौँ त्यो कुनै हतोत्साही हुनुपर्ने छैन। हामीले जति ल्याउँछौँ भनेका थियौँ त्यो बिन्दुसम्म त हामी नपुग्ने भयौँ, यो अघि मैले भनेका यावत कारणहरूले गर्दा। तर त्यहाँ जति हाम्रो समर्थन छ, जति हामीले मत ल्याएका छौँ र पराजित भएका ठाउँमा पनि हामीले जुन प्रकारले एकदमै काङ्ग्रेस माओवादीको त्यस्तो गठबन्धन र प्रशासन, म त यसो भन्छु, गठबन्धन सरकार माओवादी र काङ्ग्रेस गठबन्धनको गठबन्धनलाई पनि पराजित गरेर यसरी आउने कुरा भनेको यो धेरै उल्लेखनीय कुरा हो। र यसमा वर्तमान गठबन्धनले त्यस्तो गर्दा गर्दै पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्रको मुख्य ठाउँ अमरगढीमा हामीले अध्यक्ष उपाध्यक्ष सहित बहुमतले जितेका छौँ। यो कुरा एकदमै उल्लेखनीय र उत्साहजनक नै हो भन्ने मलाई लाग्छ।
दुईटा तिनवटा कुरा तपाईँले व्यवस्थित गरेको देख्थ्यौँ हामी हेर्दा पनि। जस्तो एक महिना पहिला नै सबै उम्मेदवारहरूको नाम सार्वजनिक भएको थियो 7 नम्बर प्रदेशको। अनि निर्वाचनको बेला पनि प्राय सबै जिल्लामा कार्यक्रम आयोजना गरेर तपाईँ आफै प्रदेश संयोजक पुग्नु भएको थियो। यसले पार्टी पङ्क्ति त सिङ्गो रूपमा परिचालित भयो नि, होइन?
हो, यसले मैले जुन गतिविधि गरेँ, तपाईँले जुन कुरा उल्लेख गर्नुभयो त्यसबाट हामीलाई सिङ्गो पार्टी पनि परिचालित हुने त्यो त राम्रै भयो। तर हामीले पहिले नै उम्मेदवार घोषणा गरे हुनाले एउटा अप्ठ्यारो पऱ्यो हामीलाई, त्यो लामो समयसम्म थेगेर लैजानलाई खर्चको दृष्टिकोणबाट र प्रचार प्रसारको दृष्टिकोणबाट उम्मेदवारहरूलाई धेरै गाह्रो पऱ्यो।
हजुर।
त्यसको अलिकति नकारात्मक पक्ष त्यो हुन गयो।
चलखेल गर्नलाई पनि अलिक मौका मिल्यो कि?
चलखेल त अब यो गठबन्धन सरकारले त्यो त निकृष्ट स्तरमा गर्यो नै, तर त्यसले एउटा अलिकति अप्ठ्यारो पार्यो हामीलाई त्यो, किनभने पहिले हामीले निर्वाचन यसरी सार्दै लैजाला भन्ने हामीलाई लागेन।
लाग्यो।
किनभने यो सरकारले असारको मध्यमा गएर आफूलाई जनताको सरकार भन्नेले किसान जनतालाई यस्तो गर्मीको बेलामा, यस्तो खेतीपातीको बेलामा यति दुःख दिने तहमा ओर्लेला भन्ने हामीले अनुमान गरेनौँ त्यति बेला। एउटा त्यो। दोस्रो, कतिपय ठाउँमा अब मैले दुःखका साथ भन्नुपर्छ, हाम्रो पार्टी पङ्क्तिका भित्रैबाट पनि कतिपय उम्मेदवारहरूलाई विजयी गराउनको लागि भूमिका खेल्ने भन्दा अझ कतिपय ठाउँमा पराजित गर्ने किसिमका क्रियाकलापहरू पनि भएको मैले जानकारी प्राप्त गरेको छु। तर यद्यपि म त्यो कहाँ कसले गर्यो भन्ने कुराको अब गहिरो गएर सबै ठाउँबाट प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसको टुङ्गोमा पुगौँला।
त्यसको त समीक्षा होला, जिल्लाका बैठकहरू होलान्, सबै कुरा छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ 7 नम्बर प्रदेशका र समग्र मतदाताहरू, कार्यकर्ताहरूलाई?
म सर्वप्रथम त देशव्यापी रूपमा नै स्थानीय तहको पहिलो चरणको निर्वाचनमा हामी जसरी नेकपा एमाले प्रथम स्थानमा भयो, देशको सबभन्दा ठुलो पार्टीको रूपमा अगाडि आयो र दोस्रो चरणको निर्वाचनमा यो सरकारले चरणबद्धको नाममा निर्वाचन पटक पटक सार्ने, अन्यलको स्थिति सिर्जना गर्ने, देशव्यापी रूपमा नेकपा एमालेको विरुद्धमा योजनाबद्ध किसिमका षड्यन्त्रमूलक क्रियाकलापहरू गर्ने काम गर्दा गर्दै पनि जुन प्रकारको मत हामीले अहिले प्राप्त गरेका छौँ र हाम्रो जुन स्थान अहिलेसम्म अग्रभागमा हाम्रो रहेको छ, यसको लागि म सम्पूर्ण मतदाताहरूलाई, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो मत मलाई के लाग्छ भने यो नेकपा एमाले राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनताको अधिकारको पक्षमा, जनताको हितको पक्षमा, शान्तिको पक्षमा, राजनीतिक स्थायित्वको पक्षमा गरेका काम, लिएका नीतिको परिणाम हो। र यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जुन प्रकारको क्रियाकलाप गरिरहेको छ ती क्रियाकलापहरूप्रति जनताको विमति छ भन्ने देखाउँछ। यद्यपि उनीहरूले प्राप्त गरेका स्थानमा त होइन, त्यो त उनकै पक्षमा देखियो नि भन्ने कसले तर्क गर्ला, त्यो त एउटा पार्टी भइसकेपछि पार्टीका पक्षमा त आउँछ नि। जस्तो भन्नुहोस्, शेरबहादुर देउवाजीको आफ्नै गृह जिल्लाको मुख्य सदरमुकाममा अमरगढीमा उहाँको पार्टी पराजित भयो। यसले मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जुन प्रकारले राष्ट्रिय हितलाई छोडेर संविधान संशोधनको नाममा राजपालाई खुसी गर्ने बहानामा जसरी एउटा आत्मसमर्पणवादी नीति लिएको छ, जसरी राष्ट्रियतालाई कमजोर गर्ने किसिमका क्रियाकलाप गरेको छ, लोकतन्त्रको लागि जसरी कमजोर गर्ने क्रियाकलाप गरेको छ, राज्य संयन्त्रको दुरुपयोग गर्ने क्रियाकलाप गरेको छ, त्यसप्रतिको अस्वीकृति त प्रधानमन्त्रीकै गृह जिल्लाको सदरमुकाममा जनताले प्रकट गरे नि। यद्यपि अर्को उहाँको पक्षमा पनि मत त होला, तर लोकतन्त्रमा के हुन्छ भने कुनै उम्मेद्वारलाई पराजित गर्नु को पनि अर्थ हुन्छ त्यस्तो ठाउँमा, किनभने हामीले त्यहाँ कुनै धाँधली गरेका छैन होइन। धाँधली गरेर जितेको अवस्थामा एउटा कुरा हुन्छ, जस्तो मैले मेलेकको उदाहरण दिएँ, अघि विनायकको उदाहरण दिएँ, तर जनता बरु गऱ्यो भने उहाँहरूले नै गर्नुभयो होला। त्यहाँ पनि डडेलधुरामा पनि मलाई एक दुई ठाउँको हामीलाई मतदान केन्द्रमा जानै दिएन भनेर साथीहरूले त्यही उमरगढीभित्र भन्नुभएको छ। अरू प्रकारका अवाञ्छित र अनियमित क्रियाकलापको त हिसाब किताब अहिले यो अन्तर्वार्तामा भनेर साध्यै छैन। त्यस कारणले गर्दा यो यस्ता जुन गतिविधिहरू यो सरकारबाट भए गरेका बावजुद पनि हामीले जुन परिणाम हासिल गरेका छौँ देशव्यापी रूपमा र हामी अहिले जुन अगाडि आएका छौँ, यसका लागि म सबै मतदाताहरूलाई अघि नै मैले भने म धन्यवाद दिन चाहन्छु। हाम्रा नेता कार्यकर्ताहरू जो यसमा लागे उहाँहरूलाई बधाई दिन चाहन्छु। र अब कार्तिक मङ्सिरमा हुने निर्वाचनमा हामीले अहिले देखेका सबै कमी कमजोरी, राज्य यन्त्रको दुरुपयोगका गतिविधिहरूलाई सूक्ष्म ढङ्गले केलाएर त्यसलाई रोक्ने र सरकारले गर्ने त्यस्ता क्रियाकलापको भण्डाफोर गरेर जनतालाई सचेत पारेर यी षड्यन्त्रलाई विफल पार्ने दिशातर्फ हामी जानुपर्छ भन्ने शिक्षा पनि यी निर्वाचनहरूबाट प्राप्त भएको छ।
जाँदा जाँदा एउटा कुरा मात्रै सोधौँ राष्ट्रिय राजनीतिको, यो जुन नेकपा एमाले सफलता हासिल गरेको छ यसलाई हेर्दा तपाईँले अहिले भने जस्तो कार्तिक मङ्सिरमा चुनाव होला?
त्यो नहुनु पनि सक्छ। र मैले हिजो मात्रै निर्वाचन आयोगलाई उद्धृत गरेर आएका समाचार माध्यमहरूमा पढेँ, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकपटक हुन सक्दैन भन्यो निर्वाचन आयोगले भन्ने मैले सुने। किनभने यो पटकै निर्वाचनले स्थानीय तहमा कस्ता प्रकारका षड्यन्त्रहरू गर्नलाई मौका दियो सरकारलाई, सरकारमा को माथिल्लो तहमा बस्ने व्यक्तिहरूले कस्ता कुकृत्यहरू गरे हामीले देखिसकेका छौँ। अनि हिजो हामीसँग सर्वदलीय बैठक भएको छैन, हामीले छलफल गरेका छैनौँ, अनि निर्वाचन आयोगले अगाडि बढेर समाचार माध्यममा त्यस्तो समाचार यदि प्रवाहित गरेको हो भने त्यो एउटा तपाईँले प्रश्न जुन सोध्नुभयो त्यसको एउटा सङ्केतको रूपमा त्यसलाई बुझ्न सकिन्छ। तर सँगसँगै मलाई के पनि भन्नु मन लागेको छ भने अब यो सरकारले जे चाहन्छ, उसले जे गर्न खोज्छ त्यही त्यही गर्न दिने र लोकतन्त्रमा केही प्रहार भए पनि, राष्ट्रियतामाथि प्रहार भए पनि, जे भए पनि उसले गरिरहने त्यो भइरहने भन्ने त छैन नि। नेकपा एमाले पनि छ नि त यो देशमा सँगसँगै, हामी पनि सँगसँगै छौँ नि। त्यसकारण हामी यदि जनताको मतदानको अधिकारलाई कुण्ठित गर्ने र फेरि जनतालाई रिक्तताको दिशातिर धकेल्ने, स्थानीय तह तल बनाइदिने, फेरि केन्द्रमा चाहिँ केही पनि नहुने अवस्था बनाएर देशलाई गन्दागोलको दिशातिर धकेल्ने दुष्प्रयास यो सरकारमा बस्नेहरूले गरे, वर्तमान प्रधानमन्त्री र ती प्रधानमन्त्रीलाई टेको लाउनेहरूले गरे भने त्यहाँ नेकपा एमाले पनि त्यस्तो कुराको प्रतिवाद गर्छ।
धन्यवाद महत्त्वपूर्ण विचारका लागि।
धन्यवाद।
दर्शकवृन्द, हामीले आज नेकपा एमालेका उपाध्यक्ष तथा 7 नम्बर प्रदेश संयोजक भीम रावलसँग कुराकानी गऱ्यौँ। राष्ट्रिय राजनीतिका धेरै विषयहरू उहाँसँग छन्, उहाँसँगका सुन्नुपर्ने कुराहरू छन्। तथापि आज हामीले प्रदेश नम्बर 7 को चुनावमा मात्रै केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। 7 नम्बरका कथा व्यथाहरू तपाईँले सुनिसक्नुभयो। मतगणना जारी छ। बाँकी रहेका 23वटा निकायमा 23वटा तहमध्ये पनि नेकपा एमाले 8वटा तहमा अहिले पनि अगुवाई गरिरहेको छ। हामी आशा गरौँ आज साँझ भोलि बिहानसम्म त्यहाँको परिणामहरू पनि आउला। हामीसँगै रहनुहोला। नेकपा एमालेको आधिकारिक Facebook page Communist Party of Nepal UML, हाम्रो मित्र प्रेम गुरागाईले नियमित रूपमा तपाईँहरूलाई अद्यावधिक गराइरहनु भएको छ। म नेकपा एमाले प्रचार विभागको सचिव विष्णु रिजाल पनि तपाईँहरूसँग बिदा लिन्छु। नमस्कार।